आजको राशिफल।
आज मिति विक्रम सम्वत 2074 साल माघ 5 गते शुक्रबार, इस्वी सम्वत 2018 जनवरी 19 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 माघ कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै आजको राशिफल सुरु गरौँ मेष राशिबाट। विवाद तथा प्रतिष्ठाको लडाईँमा तपाईँको पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। विवाद तथा प्रतिष्ठाको लडाईँमा तपाईँको जित निश्चित हुनेछ। परिवारजनको सहयोगले महत्त्वपूर्ण कामहरू बन्ने हुनाले आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू भन्दा निकै अगाडि बढी पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। साथीभाइ तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू गर्न सहज हुनेछ। सम्मानित काम गरी सबैको मन जित्न सकिनेछ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा गरिरहेको काममा बढुवा हुने योग रहेको छ। पारिवारिक माहौलमा भेला भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजबीच वैमनस्यता बढ्ने योग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो आउने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन् तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड जरिवाना हुने ग्रह रहेको छ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि पर्नुहुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि, रमाइलो यात्राको तय हुने तथा व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। मध्याह्नबाट समय मध्यम रहेकाले मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि, पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्नेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि, व्यापार व्यवसायमा गरिएको लगानीबाट सोचे जस्तो प्रतिफल नहुन सक्छ। विभिन्न समस्याको फेस गर्नु पर्दा मानसिक तनाव बढ्नेछ भने खुलेर काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्रमा धराशायी हुन सक्छ। सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। मध्याह्नबाट समय उत्तम हुनाले रमाइलो यात्राको तय हुनेछ भने आफन्त तथा शुभचिन्तकहरूसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जानेछ भने विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउ गर्न सकिनेछ। विवाद प्रतिस्पर्धामा विपक्षीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, व्यापार व्यवसाय खस्केर जाने हुनाले दैनिकी गुजारा गर्न गाह्रो हुनेछ भने प्रतिस्पर्धीहरूको अवरोधले आउन तथा हुनै लागेको फाइदाको सम्भावना पनि टरेर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिने ग्रह रहेको छ। खानपानमा ध्यान दिनुहोला। पेट सम्बन्धी समस्या आउने हुनाले दैनिकी कामकाजहरू प्रभावित हुनेछन्। सन्तान तथा परिवारको काममा खासै सहयोग गर्ने छैनन् भने तपाईँको आलोचना गर्नेहरू बढ्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा आफन्त तथा पति पत्नी बीच मनमुटाव हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, समाजमा गुमेको साख फिर्ता हुनुको साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम पनि आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुनाले मन प्रसन्न रहनेछ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकाले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। प्रशस्त समय लगानी गरे पनि समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। व्यवसायमा लगानी गरे पनि आम्दानी भने थोरै हुने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। मध्याह्नबाट समय उत्तम रहेकाले पढाइ लेखाइमा सोचे जस्तो प्रगति हुने हुनाले एक दुई कदम अगाडि बढी अग्रगामी छलाङ मार्न सकिनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न रहनेछ तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, नौलो प्राकृतिक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापार व्यवसायमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँग रहेर मिष्टान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। मध्याह्न पछिको समय मध्यम रहेकाले बोल्दा वा कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ। मध्याह्न पछिको समय राम्रो रहेकाले विद्यार्थीहरूले मेहनत गरी राम्रो नतिजा हात पार्न सक्नेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, अध्ययन अध्यापनको क्षेत्रमा तपाई आफ्नै कारणले कमजोर रहनुहुनेछ। तयारी बिना नै प्रस्तुत गरिने योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसा व्यवस्थापन गर्न गाह्रो हुनेछ। लामो दूरीको विदेश यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी भूमिमा बसेर श्रम तथा पसिना बगाउनेहरूका लागि समयले साथ दिनेछ। स्वास्थ्यमा समस्या आई ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने हुनाले सचेत रहनुहोला तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कमेन्टकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीसँग सहयात्रा गर्नका लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486 मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो नि?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.com मा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ।
त्यसको लागि तपाईँले samacharparty@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक, 9856032486।
आयु ऋण लाग्ने तथा उपचार खर्च बढेर जाने हुनाले सचेत रहनुहोला तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कमेन्टकै क्रममा कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु।